जब आन्तरिक द्वन्द्व बढ्छ तब विदेशी चलखेल स्वाभाविक बन्छ। यस्तै भएको छ अहिले श्रीलंकामा। संविधान निर्माण पूर्व नेपाल पनि झण्डै यस्तै अवस्थामा थियो। श्रीलंका र नेपालको राजनीतिक वातावरण धेरै हदसम्म मिल्दो छ। दुवै देश बारम्बार अस्थिरता र हिंसात्मक द्वन्द्वबाट गुज्रिएका छन्। दुवै देशको राजनीतिमा विदेशी प्रभाव चरम छ। भारत र चीनको ओपन सेक्रेट खेल प्रष्ट छ, तर त्यसको वातावरण आन्तरिक राजनीतिक बन्ने गरेको छ। श्रीलंकामा अहिले उत्पन्न द्वन्द्व विभिन्न पक्षको राजनीतिक स्वार्थमा विदेशी चलखेल नै हो। भारत आफ्नो पकडबाट छिमेकी मुलुक नबाहिरियोस् भन्ने चाहन्छ। ती देशमा सञ्चालन हुने विकास निर्माणमा आफ्नो होल्ड हुनुपर्ने भारतको चाहना पटक पटक प्रतिबिम्बित हुने गरेको छ। यस्तै चीन पनि विश्व शक्तिको होडमा नै छ। पूर्वी एसियामा आलोचित बनेको चीन दक्षिण एसियामा आफ्नो प्रभाव जमाउन चाहन्छ। उसको नियत भारतप्रतिको दक्षिण एसियाली मुलुकको वितृष्णालाई क्यास गर्ने नै हो। यी दुई देशको शक्ति केन्द्रित गर्ने द्वन्द्वको चपेटामा दक्षिण एसिया फस्दै गएको छ। त्यसलाई तिनै देशका राजनीतिक द्वन्द्वले प्रश्रय दिएको छ। यसको पछिल्लो उदाहरण श्रीलंका बनेको जानकारको बुझाइ छ। सन् 2015 को संविधान संशोधनबाट राष्ट्रपतिका कैयन अधिकार प्रधानमन्त्रीमा सारियो, तर सिरिसेनाले आफूमा हुँदै नभएको अधिकार प्रयोग गरिदिए। आन्तरिक द्वन्द्वको कारण यही नै बन्यो। चीन राष्ट्रपतिको पक्षमा उभियो, उता भारत हटाइएका प्रधानमन्त्री विक्रमासिंहेको पक्षमा। यी दुई राष्ट्रले विक्रमासिंहेको पुनर्बहाली र सिरिसेनाको निर्णयप्रति नै आफ्नो विज्ञप्ति जारी गरेर देखाएको सहानुभूतिले मालदिप्सपछि राजनीतिमा विदेशी शक्तिको प्रत्यक्ष संलग्नतालाई प्रष्ट पारेको छ। श्रीलंकामा देखिएको राजनीतिक सङ्कट नेपालका लागि पाठ सिक्ने एउटा विषय हो। त्यसैले त कमजोर कडीलाई बुझेर सरकारले शक्ति राष्ट्रको नियतप्रति खरो रूपमा प्रस्तुत हुनुपर्नेछ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट प्रदीपराज दाहाल।